नेपालीको घर घरमा खाजाको रूपमा प्रयोग गरिने वाइवाई चाउचाउ गुणस्तरहीन भेटिएको छ। विनोद चौधरी सञ्चालक रहेको सिजी ग्रुप अन्तर्गत रहेको चाउचाउमा एसिड भ्याल्यु 13.934 मिलिग्राम देखिएको छ। यसको भ्याल्यु 1 मिलिग्राम भन्दा बढी हुनु हुँदैन। गुणस्तर फेल भएको चाउचाउ उत्पादन गर्ने चौधरी ग्रुप सानेपालाई काठमाडौँ महानगरपालिकाको कृषि तथा पशुपन्छी विभागले 2 लाख रुपैयाँ जरिवाना गरेको छ भने ब्याच नम्बर 60 GMRS 20 ARYL 23 CHI 2080 ब्याचको चाउचाउ बजारबाट फिर्ता गर्न निर्देशन दिएको छ। महानगरपालिकाको वडा नम्बर 6 सरस्वती नगरको किराना पसलबाट वैशाख 2 गते चाउचाउ जफत गरियो। 2080 सालको चैत महिनामा उत्पादित 60 ग्राम तौल भएका अधिकतम बिक्री मूल्य 20 रुपैयाँ पर्ने ब्याच नम्बर ALYL 23 का चाउचाउ जफत गरेपछि 150 ग्राम नमुना चाउचाउ परीक्षणका लागि प्रयोगशालामा पठाइयो। यसरी पठाइएको नमुनामा कम्पनी र उत्पादकको विवरण गोप्य राखिएको थियो। 7 गते प्रयोगशालामा दिएको नमुनाको रिपोर्ट 11 गते प्राप्त भएको हो। चाउचाउको बिक्रीसँग सम्बन्धित एसके इन्टरप्राइजेसले महानगरपालिकालाई उक्त ब्याच नम्बरबाट बजारमा वितरण भएका चाउचाउ फिर्ता ल्याउने र अब उपरान्त यस्तो चाउचाउहरू बिक्री नगर्ने प्रतिबद्धता पत्र पठाएको छ। यस्ता गुणस्तर नभएका खाद्यवस्तुको जिम्मेवारी उत्पादक कम्पनी सिजी फुड नेपाल हुने पत्रमा उल्लेख रहेको छ। बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077 को दफा 29 को खण्ड घ बमोजिम कसुर देखिएको जनाउँदै सोही ऐनको दफा 30 को उपदफा 1 को खण्ड ख बमोजिम जरिवाना गरेको महानगरपालिकाले जनाएको छ। वैशाख 12 गते तोकिएको जरिवाना कम्पनीले 7 दिनभित्र बुझाउनु पर्ने महानगरपालिकाको वडा नम्बर 6 सरस्वती नगरको किराना पसलबाट वैशाख 2 गते चाउचाउ जफत गरिएको थियो। गत चैत महिनामा उत्पादित 60 ग्राम तौल भएका अधिकतम बिक्री मूल्य 20 पर्ने ब्याच नम्बर ALYL 23 का चाउचाउ जफत गरेपछि 150 ग्राम नमुना चाउचाउ परीक्षणका लागि प्रयोगशाला पठाइएको थियो। यसरी पठाइएको नमुना कम्पनी र उत्पादनको विवरण गोप्य राखिएको थियो। गत 7 गते प्रयोगशालामा दिएको नमुनाको रिपोर्ट 11 गते प्राप्त भएको जानकारी दिएको छ। प्रयोगशालाको रिपोर्ट आउनु अघि स्थलगत अवस्थाको प्रतिवेदन दिँदै खाद्य प्राविधिक अनिल बस्नेत र अशोक पराजुलीले निम्न गुणस्तरको तेल प्रयोग गरेर चाउचाउ फ्राई गरिएको हुन सक्ने कच्चा पदार्थ निम्न गुणस्तर हुन सक्ने प्रतिवेदन दिएको थिए। नमुनाको प्रयोगशालाबाट आएको प्रतिवेदनले गुणस्तरको विवरण देखाउँदै भनेको छ, खैरो रङको चाउचाउमा गाढा खैरो काला धब्बा थिए। रिपोर्ट अनुसार चाउचाउमा एसिड भ्याल्यु 13.934 मिलिग्राम देखिएको छ। यसको भ्याल्यु 1 मिलिग्राम भन्दा बढी हुनु हुँदैन थियो, तर यसको भ्याल्यु 1 mg भन्दा बढी हुन नहुने खाद्य प्राविधिक अनिल बस्नेतले बताए। उनका अनुसार यस्तो हुनु भनेको तेलको गुणस्तर नभएको भन्ने हो। यसको निरन्तर प्रयोग गर्दा क्यान्सर लगायतका घातक रोग देखाउन सक्ने उनको भनाइ छ। खाद्य प्राविधिक बस्नेतका अनुसार यसो हुनु भनेको तेलको गुणस्तर नभएको भन्ने हो। यसको निरन्तर प्रयोग गर्दा क्यान्सर लगायतका घातक रोगहरू देखिन सक्छन्, खाद्य प्राविधिक बस्नेतले भने। काङ्ग्रेस सांसद समेत रहेका विवादास्पद व्यापारी चौधरी अध्यक्ष रहेको उक्त कम्पनीको चाउचाउमा मानव स्वास्थ्यलाई प्रतिकूल असर पुर्याउने अखाद्य सामग्रीको मिसावट रहेको पुष्टि भइसकेको छ। चौधरीले जनताको स्वास्थ्यसँग खेलवाड गरेको भन्दै यतिबेला सामाजिक सञ्जालमा उक्त घटनालाई लिएर अनेक टीका टिप्पणी हुन थालेका छन्। यस्ता चौधरी ग्रुपलाई महानगरपालिकाले जरिवाना तिराउने निर्णय गरेपछि व्यापारी विनोद चौधरीलाई गाली गर्नेको संख्या सामाजिक सञ्जालमा धेरै देखिएको छ। स्वास्थ्यमा हानि गर्ने चाउचाउ मात्र नभएर यस कम्पनीका अन्य उत्पादन पनि बन्द गर्न प्रेमसिंह बागको सुझाव छ। उनले लेखेका छन्, चाउचाउ र कम्पनी बन्द गरेको राम्रो चौधरी सर। उदय घिमिरेले चौधरीको आधिकारिक एकाउन्टलाई ट्याग गर्दै भनेका छन्, जनताको स्वास्थ्यमाथि यति घातक किन, पाप लाग्छ है पाप। भीम चौधरीले उत्पादक कम्पनी बन्द गरेर सञ्चालकलाई जेल हाल्नुपर्ने बताएका छन्। उनी भन्छन्, यो चाउचाउको कम्पनी सिल गरिनुपर्छ र सञ्चालकलाई जेल हाल्नुपर्छ। अब फेरि बालेनको राजीनामा माग गर्छ होला काङ्ग्रेस सरकारले। आखिर सांसद परे मालिक विनोद चौधरी। विजय महर्जनले भने केही फरक विचार व्यक्त गरेका छन्। 2 खर्बको मालिकलाई 2 लाख जरिवाना तिराउनु लज्जास्पद भएको उनको बुझाइ छ। खर्बपतिलाई 2 लाख जरिवाना, त्यही माथि यति संवेदनशील अपराध गर्नेलाई उनको सामाजिक सञ्जालमा लेखेको छन्। विश्व शर्माले भने रोचक प्रसङ्ग जोडेका छन्। चौधरी ग्रुपले चाउचाउको गुणस्तर गतिलो छैन भन्ने थाहा हुँदाहुँदै पनि सर्वसाधारणको स्वास्थ्यसँग खेलवाड गरिरहेको उनको तर्क छ। भन्छन् कान्तिपुर टिभीको it's my सोमा यो वाइवाई चाउचाउ स्वयं निर्वाण र वरुणले एक चिम्टी पनि खान नसकेको प्रत्यक्ष उदाहरण छ। कार्यक्रममा यो वाइवाई चाउचाउ स्वयं निर्वाण र वरुणले एक चिम्टी पनि खान नसकेको प्रत्यक्ष उदाहरण छ। आफू चाहिँ नखाने अरूलाई खुवाउने र यसैबाट थाहा हुन्छ यो कम्पनीको ठगी धन्दा। स्मरण रहोस्, 5 वर्ष अघि कान्तिपुर टिभीको उक्त कार्यक्रममा विनोद चौधरीका छोराहरू वरुण, निर्वाण र राहुल अतिथि थिए। प्रस्तोता सुरज सिंह ठकुरीले रमाइलोका लागि भन्दै एक एकवटा वाइवाई चाउचाउ खानुपर्ने खेल खेलाउँदा विनोदका छोराहरूले आफ्नै कम्पनीको वाइवाई चाउचाउ खान हिचकिचाएकोमा तत्काल ठकुरीले सोधेका थिए, तपाईँहरूले नै चाउचाउ खानुहुन्न भने अरूले कसरी खान्छन्? यसरी बाध्य भएका विनोदका 3 भाइ छोराले चाउचाउको प्याकेट खोलेर अलिअलि चाखेको जस्तो गरी बाँकी टेबलमा छोडिदिएका थिए।
यता महानगरले डण्डा चलाएपछि चौधरी ग्रुपले वाइवाई गुणस्तरका कारण एसिया, युरोप र अमेरिकामा प्रसिद्धि पाइरहेको भन्दै स्पष्टीकरण दिएको छ। उसले गुणस्तर उत्पादनमा कुनै पनि सम्झौता नगर्ने दावी गर्दै वाइवाई विश्वका 35 भन्दा बढी देशमा बिक्री हुँदै आएको जनाएको छ। सिजी भन्छ, आज सिजीले विभिन्न 5 देशहरूबाट उत्पादन भइरहेको वाइवाई विश्वका 35 भन्दा बढी देशहरूमा बिक्री गर्दै आएको छ। विश्वव्यापी रूपमा वाइवाई इन्स्ट्यान्ट नुडल्सको वृद्धि पछाडिको एउटा प्रमुख कारण यसको गुणस्तर नै हो। सिजीले यस उद्योगको उत्कृष्टमध्ये एक गुणस्तर प्रणाली स्थापना गरेको छ र हरेक वर्ष यो प्रणाली थप परिष्कृत हुँदै आएको छ। सिजीले कच्चा सामानहरू फ्याक्ट्री पुग्नु अघि नै गुणस्तरमा ध्यान दिएको र आपूर्ति गरिएका सामग्रीहरूको गुणस्तर मापदण्ड अनुरूप गरेको सुनिश्चित गर्ने बताएको छ। प्रत्येक सामग्रीले फ्याक्ट्रीमा पुग्नु अघि गुणस्तर जाँचको मापदण्ड पुरा गरेको हुनुपर्ने भन्दै सिजी यदि यो मानक पुरा गर्दैन भने सामान अस्वीकार गरिन्छ र आपूर्तिकर्तालाई नै फिर्ता गरिन्छ। प्रारम्भिक जाँच पारपछि सामग्री प्रशोधनमा जान्छ, जुन प्रशोधनका लागि आवश्यक ब्याच मात्रामा प्रदान गरिन्छ। दक्ष अपरेटरहरू र कर्मचारीहरूले प्रत्येक प्रक्रियामा प्यारामिटरहरू परिभाषित मापदण्ड र एसओपी अनुसार छ या छैन भनी सुनिश्चित गर्दछन्। सिजीले परीक्षण प्रक्रियाहरू बाह्य प्रसिद्धि प्रमाणीकरण एजेन्सीहरू मार्फत खाद्य सुरक्षा व्यवस्थापन प्रणाली र गुणस्तर व्यवस्थापन प्रणाली प्रमाणित रहेको पनि जनाएको छ। सिजीले वाइवाईको गुणस्तर बारे कुनै शङ्का नगर्न आग्रह गर्दै भनेको छ, विश्व प्रसिद्धि उत्पादनहरू आज अमेरिका, युरोप, जापान, अस्ट्रेलियादेखि पश्चिमी राष्ट्रहरूमा बिक्री भइरहेका छन्। गुणस्तरप्रतिको समर्पण र स्पष्ट परिभाषित उत्पादन प्रक्रियाका कारणले नै यो उत्पादन विदेशी बजारमा सफल भएको छ। वाइवाईको सफलता धेरै वर्षदेखिको विशेषज्ञको व्यवस्थापन र समर्पणले गर्दा नै सम्भव भएको हो। यसैले सिजी ग्रुपका उत्पादनहरू नेपाल तथा धेरै राष्ट्रहरूमा उपभोक्ताको रोजाइमा परेको छ। सिजी ग्रुप अन्तर्गत रहेको वाइवाई चाउचाउ गुणस्तरहीन फेला परेको प्रमाणित भइसकेपछि हामी जनताले सकेसम्म चाउचाउ तथा जङ्क फुडहरूभन्दा घरमै बनेका अर्ग्यानिक खानेकुराहरू प्रयोगमा जोड दिएर विभिन्न रोगहरूबाट बच्दै स्वास्थ्य जीवन बिताउन सकिन्छ। आजकल बच्चादेखि लिएर अभिभावकसम्म घराइसी खानेकुराभन्दा बजारिया खानेकुराहरूमा बढी जोड दिने भएकोले पनि स्वास्थ्य समस्याले विकराल रूप लिएको एक अध्ययनले जनाएको छ। यसैले बजारिया खानेकुराभन्दा घराइसी खानेकुरामा जोड दियौँ, आफू र आफ्नो परिवारको स्वास्थ्यको ख्याल राख। आजकल बच्चादेखि लिएर अभिभावकसम्म घराइसी खानेकुराभन्दा बजारिया खानेकुराहरूमा बढी जोड दिने भएकोले पनि स्वास्थ्य समस्याले विकराल रूप लिएको एक अध्ययनले जनाएको छ। काङ्ग्रेस सांसद समेत रहेका विवादास्पद व्यापारी चौधरी अध्यक्ष रहेको उक्त कम्पनीको चाउचाउमा मानव स्वास्थ्यलाई प्रतिकूल असर पुर्याउने अखाद्य सामग्रीको मिसावट रहेको पुष्टि भइसकेको छ। चौधरीले जनताको स्वास्थ्यसँग खेलवाड गरेको भन्दै रिपोर्ट अनुसार चाउचाउमा एसिड भ्याल्यु 13.934 मिलिग्राम देखिएको छ। यसको भ्याल्यु 1 मिलिग्रामभन्दा बढी हुनु हुँदैन थियो, तर यसको भ्याल्यु 1 mg भन्दा बढी हुन नहुने खाद्य प्राविधिक अनिल बस्नेतले बताए। उनका अनुसार यस्तो हुनु भनेको तेलको गुणस्तर नभएको भन्ने हो। यसको निरन्तर प्रयोग गर्दा क्यान्सर लगायतका घातक रोग देखाउन सक्ने उनको भनाइ छ। खाद्य प्राविधिक अनिल बस्नेत र अशोक पराजुलीले निम्न गुणस्तरको तेल प्रयोग गरेर चाउचाउ फ्राई गरिएको हुन सक्ने कच्चा पदार्थ निम्न गुणस्तर हुन सक्ने प्रतिवेदन दिएको थिए।